सम्मान्य सभामुख महोदय, आज विनियोजन विधेयक 2081 को निम्नलिखित मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि जुन छलफल भइरहेको छ त्यो छलफलमा म आफ्नो धारणा राखिरहेको छु। आजका मन्त्रालयहरू सहरी विकास, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, कानुन न्याय तथा संसदीय मन्त्रालय। सम्मान्य सभामुख महोदय, यो देश सबैको हो, यो देशको बजेट पनि सबैको हो। सरकार कुनै एउटा दलको हुन सक्दछ, मन्त्री कुनै एउटा पार्टीबाट नियुक्त हुन सक्दछ, तर बजेट हिमालमा भएको पनि छ, पहाडमा भएको पनि छ र तराई देश मधेसमा पनि बसोबास गरेको आम नागरिकहरूको बजेट हो। किन बजेट जनताको करबाट आएको बजेट हो। त्यसै कारणले गर्दा बजेट वितरण गर्दाखेरि कुनै व्यक्तिलाई प्राथमिकता नदिएर, कुनै एउटा निर्वाचन क्षेत्रलाई प्राथमिकता नदिएर सरकारले आवश्यकताको आधारमा, समानुपातिक पनि होइन, आवश्यकताको आधारमा कहाँ आवश्यकता छ, कुन कुराको आवश्यकता छ, त्यसलाई प्राथमिकतामा राखेर त्यो कुरालाई महत्त्व दिएर बजेट विनियोजन गर्नुपर्दछ। तर आज वास्तवमा देखिएको छैन। त्यसै कारणले गर्दा सम्मान्य सभामुख महोदय, मान्य सदस्यजीहरूले जुन बजेट कटौतीको प्रस्ताव जुन प्रस्तुत गर्नुभएको छ, उहाँहरूको कुरामा समर्थन जनाउँदै म आफ्ना केही धारणाहरू राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो देश एउटै हो नेपाल, देशमा एउटै कानुन छ, तर बजेटको विनियोजन हुँदाखेरि यही संसदबाट हामीले पास गरेका 5 करोड योजना सम्मान्य सभा अदालतबाट पनि रोक्का गरिएको छ। तर आज एउटा पनि यस्तो पनि प्रदेशहरू छ जहाँ तपाईँको घोषणा गरेर आउने असारमा तपाईँको 5-5 करोड, 3-3 करोड प्रत्यक्ष समानुपातीहरूलाई पनि बजेट दिने निर्णयहरू पनि भइरहेको छ। त्यतातिर पनि म सामान्य सभामुख महोदय मार्फत सम्पूर्णलाई म ध्यान आकर्षण गर्न चाहन्छु। सामान्य सभामुख महोदय, म सर्वप्रथम आज वास्तवमा केही कुराहरू राख्न चाहन्छु। हाम्रो देशमा अहिले सबैभन्दा भाइरल केही भइरहेको छ भन्ने त्यो निराशा हो। निराशाको सिवाय कुनै कुरा भाइरल भइरहेको छैन। हामी संविधान त बनायौं, तीन तहका सरकार त निर्माण गर्यौं, केन्द्र, प्रदेश र स्थानीय तह, तर वास्तवमा विकास निर्माणका कामहरू कतिको भइरहेको छ हामीलाई थाहा भइरहेकै कुरा हो। आज पहिलोमा तपाईँको छ सहरी विकास। सहरी विकास भन्ने परिस्थिति एउटा वास्तवमा नयाँ मन्त्रालयको रूपमा आएको छ। यो मन्त्रालय मलाई लाग्दछ सबै मन्त्रालयहरूभन्दा महत्त्वपूर्ण मन्त्रालय हो। यसको जिम्मेवारी पनि महत्त्वपूर्ण छ, यसको भूमिका पनि महत्त्वपूर्ण हुनुपर्दछ जस्तो मलाई लागिरहेको छ। जुन उद्देश्यले यो मन्त्रालयको निर्माण भएको छ, स्थापना गरिएको छ, त्यो अनुसार मन्त्रालयको काम कारबाहीहरू भइरहेको छैन, त्यो अनुसार नीति बनाइरहनु भएको छैन, त्यो अनुसार काम क्रियाकलापहरू अगाडि बढाइरहनु भएको छैन। सहरी विकास भन्नाले आज तीन तहको सरकार हो। आज केन्द्रमा पनि मान्यहरू वास्तवमा तपाईँको मान्यहरूलाई जसको काठमाडौँमा घर छैन त्यसलाई तपाईँको घर भाडा दिनुपर्ने आवश्यकता छैन। त्यसलाई बरु सरकारको तर्फबाट जसरी अन्य प्रजातान्त्रिक मुलुकहरूमा सांसदहरूको लागि आवासको व्यवस्था गरिएको छ, त्यसै गरी सान पैसा नदिएर यहाँ पनि आवासको व्यवस्था गर्नुपर्ने थियो। तर यो आज वास्तवमा सङ्घीय लोकतान्त्रिक संविधान बनेको यति वर्ष भइसक्यो, तर पनि त्यो कुराको सही सुरुवात त भएको होला, निर्माण कार्य अहिलेसम्म पुरा भएको छैन जस्तो मलाई लागिरहेको छ। त्यो गर्न म आग्रह गर्दछु। र त्यसै गरी हामीले प्रदेशमा पनि प्रदेश सरकारहरू छ, त्यहाँ पनि भौतिक संरचनाको अभाव छ। सहरले प्रत्येक जिल्ला प्रत्येक प्रदेशको सदरमुकाम राजधानीहरू अव्यवस्थित छन्। त्यहाँ तपाईँको राजधानी त कायम गरिएको छ, त्यहाँ फोहोर मैलाको व्यवस्थापन छैन, त्यहाँ पिउने पानीको पनि राम्रो व्यवस्था छैन, त्यहाँ तपाईँको बाटोघाटोमा पनि एकरूपता छैन, त्यहाँ तपाईँको नालाको व्यवस्था छैन, राम्रो अस्पतालको व्यवस्था छैन, राम्रो विद्यालयको अस्पताल के अरे व्यवस्था गरिएको छैन। अनि सहरी विकास हामीले नामाकरण त गरेका छौँ, तर हाम्रो बजेट कहाँ जान्छ? 1 लाखमा, 50,000मा, 2 लाखमा, 3 लाखमा हामी वितरणमुखी बजेट प्रणाली तपाईँकोलाई प्राथमिकता दिइरहेका छौँ। र त्यसमा पनि आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नो आफ्नो पार्टीलाई मात्रै हामीले प्राथमिकता जुन दिइरहेका छौँ, त्यस कारणले मान्छे तपाईँको निराशा भइरहेका छन्। स्थानीय तहको तपाईँको सदरमुकामहरू छन्, साथसाथै कति पालिकाहरू छन्, पालिकाहरूको दशा हेर्नुहोस्, दुरावस्थामा छ। त्यहाँ त पानी खाने पिउने पानीको व्यवस्था छैन, त्यहाँ राम्रो तपाईँको धर्मशालाको व्यवस्था छैन, त्यहाँ तपाईँको विद्यालय छैन, अस्पताल छैन, या अथवा उपस्वास्थ्य चौकी समेत पनि छैन। अस्तव्यस्त अवस्था छ। त्यो तपाईँको व्यवस्था सहरी विकास मन्त्रालयबाट हुनुपर्छ जस्तो मलाई लागिरहेछ। आज हरेक सहरमा काठमाडौँमा पनि हेर्नुहोस्, फोहोरको तपाईँको डङ, फोहोरको ट्याङ्कहरू तपाईँको समयमा आइरहेको छैन, ठाउँ ठाउँमा फोहोर फालिएको छ। त्यसै गरी तपाईँको हाम्रो मधेस प्रदेशमा म उदाहरण दिन्छु र सबै प्रदेशको राजधानीमा फोहोरहरू गल्ली गल्लीमा तपाईँको थोपारिएको छ। फोहोर फाल्ने ठाउँ तपाईँको निश्चित गरिएको छैन, गाडीको व्यवस्था गरिएको छैन, स्थानीय निकायहरू तपाईँको अल्पत्र भएको छन्। त्यसकारण त्यतातिर पनि यो मलाई लाग्छ यो मन्त्रालयले ध्यान दिनुपर्छ। त्यसै गरी तपाईँको गरिब असहाय सीमान्तकृत समुदाय बसोबास गर्ने झुन्डी के अरे झोपडी बस्तीलाई व्यवस्थित बस्तीमा व्यवस्थित बसोबासमा परिणत गर्ने भन्ने यसको मूल सिद्धान्त हो। भूकम्पबाट प्रभावित हुनेहरूको तपाईँको बसोबास पुनर्स्थापन गर्ने तपाईँको सिद्धान्त हो। तर मन्त्रालयबाट अहिलेसम्म केही कुराको बन्दोबस्त देखिएको छैन। त्यसकारण त्यतातिर पनि ध्यान दिनको लागि म सामान्य सभामुख महोदय माध्यमबाट मन्त्रालयको सरकारको आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, त्यसै गरी अहिले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ। यो मन्त्रालयको बारेमा त पूर्ववक्ता मान्यज्यूहरूले सबै कुरा राखेर जानुभएको छ। जस्तो लागिरहेको छ सरकार तपाईँको जनताको सरकार होइन, देशको सरकार होइन, यो व्यक्तिको तपाईँको परिवार छाने जस्तै यो मन्त्रालय मन्त्रीज्यूले आफूले छान्नु भएको छ। हेर्नुहोस् त, सुनसरीको एउटा निर्वाचन क्षेत्रमा 93वटा तपाईँको योजना गएको छ। यो अन्याय हो कि न्याय हो? यस्तो कहीँ तपाईँको सरकार मन्त्री हुन्छन्? यस्तो किसिमको जस्तो लाग्छ। एकचोटि मैले मन्त्रालय पाएको छु, मन्त्रालय पाउँदैमा जस्तो व्यक्तिगत सम्पत्ति आर्जन गरेको जस्तो गरेर सबै योजना जाउँ वास्तव महान बन्न खोज्नु भएको छ। लाज लाग्नुपर्ने वास्तवमा यस्तो किसिमको बजेट निर्णय गर्नुपर्ने उहाँ बसिरहनु भएको छ। जस्तो लाग्छ व्यक्तिगत सम्पत्ति हो। यो मलाई लाग्छ म त बाहिर लागिरहेको थियो, संसदीय मर्यादा विपरीत हुन जान्छ होइन भनेदेखि यो बजेटमा पाइ त यो बजेटलाई तपाईँको किताबलाई च्यातेर बाहिरै फालिदौ भन्ने जस्तो मलाई लागिरहेको थियो। तर मैले फालेको छैन, किनभनेदेखि संसदीय मर्यादा छ। म सांसद छु, जनताबाट जितेर आएको छु, तीन तीनचोटि जितेर आएको छु। त्यस कारणले मैले त्यस्तो क्रियाकलाप मैले अपनाएको छैन, तर अपनाउन मन लागिरहेको छ। म आग्रह गर्न चाहन्छु सम्मान्य सभामुख महोदय मार्फत सरकारलाई र प्रधानमन्त्रीजीलाई कि उहाँको निर्वाचन क्षेत्रको बजेट समानुपातिक ढङ्गबाट तपाईँको व्यवस्था गरियोस्। आज त्यसमा छ महिला छ, बालबालिका छ, ज्येष्ठ नागरिक छ, यो तीनटा कुरा समेटिएको छ। बालबालिका ज्येष्ठ नागरिकको लागि हामी के गर्दैछौँ? वृद्धाश्रमहरू तपाईँको वास्तवमा ज्येष्ठ नागरिकहरू वृद्धहरू तपाईँको अल्पत्र रूपमा जिल्ला जिल्लामा बसिरहनु भएको छ, खाना पाइरहनु भएको छैन, पिउने पानी शुद्ध पाइरहनु भएको छैन, औषधि उपचार भइरहेको छैन। उहाँहरूको लागि सरकारले के सोच्नु भएको छ? के रोजगारको व्यवस्था गर्नुभएको छ? उहाँहरूको लागि बालबालिकाको लागि के गर्नुभएको छ? महिलाहरू बालबालिकाहरू भारतको सिमानाको बोर्डर नेपाल भारतको सिमानामा दिन दहाडे तपाईँको बेचबिखन भइरहेको छ। त्यसको रोकथाम गर्ने उपाय के सरकारले नीति अपनाउनु भएको छ? मन्त्रालय के अपनाएको छ? त्यसै कारणले गर्दा उनीहरूको लागि महिला बालबालिकाहरूको लागि पनि अपाङ्गहरूको लागि पनि यो सरकारले यो मन्त्रालय व्यवस्था गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। आज एनजिओ हेर्नुहोस्, एनजिओहरूको यहाँ एनजिओहरूको वास्तवमा पैसा खुवाएर घुस खुवाएर कागजमा मात्रै काम भइरहेको छैन। मलाई लाग्छ 25% काम जनताको हितमा भइरहेको होला। 75% मन्त्रालय विभाग र तपाईँको कर्मचारी मिलेर पैसा तपाईँको घपलाबाजी गरिरहेको छ। सबै काम तपाईँको डकुमेन्टमा, गोष्ठीमा, 5 स्टार होटलमा भइरहेको छ। त्यसकारण त्यो होस् र खानेपानी मन्त्रालय त झन् अस्तव्यस्त छ। सामान्य सभामुख महोदय, यो संविधानले तपाईँको मौलिक हकको रूपमा खानेपानीको व्यवस्था गरेको छ, तर आज खानेपानीमा वास्तवमा विद्यमान समस्या देखा परेको छ। तराई मधेसमा 300 को पानी तपाईँको फिटको कलहरू, जसलाई चप्पा कल भनिन्छ, सुकिरहेको छ। अहिले मुहाहरू जुन किसिमको पानी खाइरहनु भएको छ, नेपालको सरकारको परीक्षणको अनुसार त्यो हानिकारक हो, तर सरकारले अहिलेसम्म त्यो पानी पिउनको लागि तपाईँको मधेसका जनताहरूलाई सरकारले बाध्य गरेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, आज धेरैचोटि मधेसका सांसदहरू हामी कराइरहेका छौँ, खानेपानीको व्यवस्था गरियोस्, जनताको शुद्ध पिउने पानीको व्यवस्था गरियोस्, अन्य कुरा नदिए पनि पानीको व्यवस्था गरियोस्, तर सरकार कानमा तेल हालेर बहिरो जस्तो सुन्नु भएको छ। त्यस कारणले वास्तवमा आम जनताको के भयो भने छ भने जुन जोगिया कानै चिरेको, जुनसुकै सरकार होस्, जुनसुकै मन्त्री पदमा जाओस् त्यो वास्तवमा उसको कानै चिरेको जस्तो मलाई लागिरहेको छ। त्यसकारण म सभामुख महोदय माध्यमबाट म आग्रह गर्न चाहन्छु, जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय खानेपानी हो। खानेपानीको व्यवस्था सरकार गर्नुपर्दछ। हामी निर्वाचित भएका आएका सांसदहरूलाई आज वास्तवमा जुन किसिमको अपमानित गर्दैछ त्यो वास्तवमा एकदम निन्दनीय छ। म आग्रह गर्न चाहन्छु, यदि वास्तवमा संविधानले यदि संसदलाई यदि कानुन बनाउने मात्रै अधिकार दिएको छ भने कुनै पनि ठुला, कुनै पनि मन्त्री प्रधानमन्त्रीको क्षेत्रमा बजेट नजाओस्। हामी एक नासका हौँ, भाषण दिएर कुरा गरेर जब प्रजातन्त्रको अधिकारको कुरा गरेर मात्रै हामी संविधान बनाऊ, कसैको हामी त्यो पनि मान्न तयार छौँ। होइन भने काखा पाखा गर्न पाइँदैन, भेदभाव गर्न पाइँदैन, मन्त्रीले आफ्नो क्षेत्रमा लाग्न पाइँदैन भनाइ राख्दै रक्षा मन्त्रालय जहाँसम्म छ राम्रो काम गरिरहेको छ र त्यसलाई हामीले मनोबल बढाउने किसिमको हामीले गर्नुपर्छ। त्यसमा बढुवा, त्यसमा सरुवालाई भेदभाव गर्नु हुँदैन, हुनु हुँदैन। र वास्तवमा सेनाले 2046 सालको आन्दोलनमा परिवर्तनमा पनि त्यो पञ्चायतकालमा कुनै संस्थाको प्रति लोयल छ भन्ने जुन आरोप थियो त्यसलाई सेनाले खण्डन गरेको छ। सेना संयमित भएको छ, सेनाले तपाईँको देशको सुरक्षा गरेको छ, विदेशको विदेशसित पनि सुरक्षा गरेको छ र धेरै बाढीको बेलामा पनि, आगलागीको बेलामा पनि, जनुको क्षति भएको बेला पनि जोखिम उठाएर जुन उद्धार गरेको छ त्यसलाई उहाँलाई सम्मान गर्दै मनोबल बढाउने किसिमको काम गर्नुपर्छ।
मान्य सदस्य, समय सकियो।
र फास्ट ट्र्याक जुन एउटा कक्षाको गतिमा अगाडि बढिरहेको क्षेत्रलाई हामीले सक्रियता जहाजको गतिमा उड्ने किसिमको फास्ट ट्र्याकलाई तपाईँको बनाउने व्यवस्था गरियोस् भन्ने राख्दै मलाई पनि जुन केही शब्द राख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पृथ्वी सुब्बा गुरुङ, समय 20 मिनट।